Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज तपाईहरुलाई सब्स्क्राइब चाहिँ तपाईहरुको धेरैले सोधिरहेको हुन्छ, सब्स्क्राइब चाहिँ किन घट्छ भन्ने लाइभमा चाहिँ धेरै मान्छेहरूको जिज्ञासा भएको भएर चाहिँ मैले यसै विषयवस्तुमा एउटा आधारित एउटा भिडियो लिएर आएको छु। धेरै साथीहरूले लाइभमा बस्दा मेरो आज यति एउटा सब्स्क्राइब घट्यो, यति सब्स्क्राइब घट्यो भन्दा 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 त्यसको सोलुसन के हो, किन घट्छ भन्ने मलाई पनि लागेको भएर चाहिँ मैले थोरै रिसर्च गरेँ, त्यो विषयमा थोरै अध्ययन गरेर त्यो विषयमा चाहिँ मैले एउटा ठिक्क खालको भिडियो बनाएर लिएर आएको छु। भिडियो अब कति लामो बन्छ त्यो त मलाई थाहा छैन। म यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा छोटो इन्फर्मेसन खालको यो भिडियो छ। तपाईँहरूको मनमा, तपाईँहरूको च्यानलमा पनि यसरी सब्स्क्राइब चाहिँ घटिरहेको छ, बार बार घट्छ भने किन घट्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन भने प्लिज यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनसक्छ। यो भिडियोले तपाईँहरूलाई एउटा राम्रो खालको सन्देश पनि दिन सक्छ र अब युट्युबले चाहिँ किन यसरी सब्स्क्राइब घटाउँछ भन्ने कुराको तपाईँहरूलाई विस्तृत रूपमा जानकारी छैन भने चाहिँ प्लिज यो भिडियो तपाईँहरूको लागि। यदि यो भिडियो तपाईँहरूलाई मनपर्छ भने चाहिँ प्लिज च्यानललाई लाइक हैन, भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला। भिडियो सुरु गरौँ है त। ल, किन सब्स्क्राइब चाहिँ घट्छ? सब्स्क्राइब घट्नुको कारणहरू चाहिँ धेरैवटा छैन, जम्मा तपाईँहरूको मनमा धेरै दुविधा हुनसक्छ। सब्स्क्राइब घट्नुको मेन कारण भनेको चाहिँ जम्मा हामीले मैले छवटा विषयमा चाहिँ कुराहरू गर्न खोजेको छु। त्यो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। छवटा विषयमा छवटा टपिक चाहिँ मैले लिएर आएको छु। झन्डै त्यसलाई मैले धेरै समय पश्चात लिएर आएको छु। साथीहरू, तपाईँहरू त्यो भिडियो चाहिँ हेर्नु होला, हेर्नुहोस्, साथ दिनु, सपोर्ट गर्नुहोस्। म तपाईँहरूलाई सुरु गर्छु है त, किन रहेछ भन्ने कुरा। ल, पहिलो कारण छ तपाईँहरूलाई मैले अलिकति यहाँ भन्न अलिकति त्यति धेरै नसक्ला, त्यति भाती नपुऱ्याउला। तपाईँहरूलाई मैले यहाँ लेखेर बल्ल बल्ल झन्डै 2 घन्टा लाएर लेखेको छु यो कुराहरू चाहिँ होइन, रिसर्च गरेर लेखेर लिएर आएको छु। तपाईँहरूलाई अलिकति भन्दा नबुझ्ला, यहाँ हेर्नुहोस् तपाईँहरूले। पहिलो कारण भनेको तपाईँ नियमित रूपमा कतिको एक्टिभ हुनुहुन्छ च्यानलमा, तपाईँहरू उहाँहरूको च्यानलमा कतिको एक्टिभ भएर तपाईँ लाग्नुभएको छ होइन, तपाईँहरू च्यानलमा एक्टिभ हुनुहुन्छ, स्क्याम फेक होइन, त्यस्ता फेक सब्सक्राइबहरू चाहिँ आफै युट्युबले चाहिँ हटाइदिन्छ। तपाईँको च्यानलमा त्यो च्यानलहरूको त्यो व्यक्तिले सब्सक्राइब गरेको व्यक्तिले तपाईँहरूको भिडियोमा, तपाईँको भिडियोमा कतिको उपलब्धि गर्छ, तपाईँलाई कतिको त्यो भिडियोले चाहिँ त्यो सब्सक्राइबरले तपाईँको भिडियो कतिको हेर्छ, ती कारणहरू चाहिँ युट्युबले देखिएन भने चाहिँ त्यस्ता सब्सक्राइबरहरू चाहिँ डिलिट आफै युट्युबले चाहिँ डिलिट गरिदिने भएको भएर चाहिँ सब्सक्राइब चाहिँ कम हुनुको कारण चाहिँ त्यो एउटा रिजन भयो। अझै यसमा पनि छ है त थोरै है। जुन तपाईँलाई सब्सक्राइब गरेको सब्सक्राइबर हुनुहुन्छ उहाँले तपाईँको च्यानललाई सब्सक्राइब गरेको नि तपाईँको भिडियोलाई, तपाईँको च्यानललाई कुनै पनि फाइदा हुँदैन भने त्यस्तो खालको च्यानल, त्यस्तो खालको सब्सक्राइबरले चाहिँ युट्युबले आफै तपाईँलाई स्वतः डिलिट गरिदिन्छ है। तपाईँहरूले यहाँ हेर्नुहोस्, यो हेरेर पढ्नुहोस्। एक नम्बरमा तपाईँले बुँदागत रूपमा तपाईँलाई मैले पुष्टि गरेको छु, यो एक नम्बर हेर्नुहोस्। अब दुई नम्बरमा के छ? अब दुई नम्बरमा है त हामी दुईमा चाहिँ के छ भने तपाईँहरूको जस्तै दुईमा चाहिँ के छ भने तपाईँलाई अर्को बुँदागत रूपमा जाउँ, हामी फेरि तथ्यमै जाउँ। अर्को के छ भने तपाईँको चाहिँ तपाईँको भिडियो, तपाईँको भ्युज, तपाईँको युजरले तपाईँको भिडियोहरू चाहिँ मन पराएन भने त्यस्ता खालको सब्सक्राइबरहरूले तपाईँको भिडियो, तपाईँको कन्टेन्टमा चाहिँ राम्रो लागेन भने चाहिँ उहाँहरू आफैले अनसब्सक्राइब पनि गर्नुहुन्छ है। त्यो पनि एउटा रह्यो पार्ट। त्यो त अब त्यसमा त हामी खुसी नै हुनुपर्छ, किनभने तपाईँको भिडियोमा त्यस्तो खालको क्वालिटी छैन, तपाईँले राम्रो गर्न सक्दैन भने चाहिँ त्यस्तो खालको सब्सक्राइब चाहिँ घटेर जान्छ दुईमा। अरू पनि छ यसमा धेरै कारणहरू छ, सुन्दै जानु। तपाईँले गरेको कुराकानी, तपाईँले बनाएको भिडियो उहाँहरूलाई मन परेन भने त्यो स्वाभाविक रूपमा, वास्तविक रूपमा उहाँले अनसब गर्नु त्यो कुनै नौलो कुरो होइन, त्यो राम्रै हो, केही पनि होइन, त्यसमा केही होइन। त्यस कारणले गर्दा अलिकति मान्छेको दर्शकको मन जित्ने गरी, दर्शकको मन मुटु जित्ने गरी तपाईँले भिडियोमा काम गर्नुहोस्, भिडियो बनाउनुहोस्। त्यो बनाउनु भयो भने पक्कै पनि तपाईँको भिडियो राम्रो हुन्छ, राम्रो चल्न सक्छ, भ्युज जान सक्छ, सब्सक्राइब बढेर जान सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँले आफ्नो पनि क्याटेगोरी, तपाईँको के हो, तपाईँले बनाउन सक्ने के हो, त्यो खालको बनाउनु भयो भने बबालै चल्छ। ल, तपाईँको भिडियोमा जुन तपाईँको भिडियोमा दर्शकको रुचि नहुनु, तपाईँको भिडियोप्रति दर्शकको मन नपर्नुको कारणले गर्दा पनि सब्सक्राइबहरू चाहिँ घटेर जान्छ। अब नम्बर 3 मा जाउँ है त। ल, नम्बर 3 मा चाहिँ के छ भने तपाईँहरूले मैले भनिराख्ने कुरा के हो भने तपाईँहरूले सब्सक्राइब डन या भन्नुहुन्छ नि, यो कुरा चाहिँ नम्बर 3 मा आएको छ। जस्तै नम्बर 3 मा चाहिँ के छ भने तपाईँहरूले हामीले कुनै पनि युट्युबको चाहिँ हामी लाइभमा गयो भने, कुनै पनि व्यक्तिको लाइभमा गयो भने चाहिँ मैले तपाईँलाई सब्सक्राइब गरेँ, ब्याक दिनुहोस्, यो दिनुहोस् भन्छौँ नि हामीले। हो, यो कुराले गर्दा पनि युट्युबले त्यस्ता सब्सक्राइबरहरू चाहिँ अलाउ गर्दैन है। त्यस्ता सब्सक्राइबलाई चाहिँ युट्युबले मान्यता दिँदैन, युट्युबले त्यस्ता सब्सक्राइबरहरूलाई चाहिँ राम्रो ठान्दैन। त्यो कारणले गर्दा पनि तपाईँको सब्सक्राइबर चाहिँ त्यसरी पनि घट्छ। त्यही भएर कसैको भिडियोमा भिडियोको नेम अनुसार भिडियोको चाहिँ क्वालिटी के हो, त्यो भिडियोको टाइटल के हो, त्यो भिडियोले दिन खोजेको सन्देश के हो, त्यो इत्यादि कुराहरूलाई तपाईँले समेटेर कमेन्ट गर्नुभयो भने एउटा भिडियोलाई सुइटेबल हुने खालको कमेन्ट्स, भिडियोमा एउटा राम्रो खालको तपाईँले मन पराएर कमेन्ट गर्नुभयो भने त्यस्तो च्यानललाई तपाईँले सब्सक्राइब गर्यो भने चाहिँ हो त्यस्तो सब्सक्राइब चाहिँ युट्युबले चाहिँ घटाउँदैन। तपाईँहरूले जहिले पनि हामी चाहिँ त्यो चाहिँ युट्युबलाई चाहिँ हामीले बाध्यता, तपाईँले मलाई सब्सक्राइब गर्नुभयो भने चाहिँ ब्याक मी भन्यो भने चाहिँ त्यो त मैले चाहिँ तपाईँले ब्याक मागिसकेपछि चाहिँ त्यो त मैले बाध्यताले दिएर तपाईँलाई जबरजस्ती सब्सक्राइब गरेको भन्ने चाहिँ युट्युबले सोध्छ। त्यस्ता सब्सक्राइबरहरूलाई चाहिँ युट्युबले आफै स्वतः घटाइन्छ, आफै निष्क्रिय बनाएर छोडिदिन्छ। त्यस कारणले गर्दाखेरि प्लिज तपाईँहरूले त्यस्ता कुराहरू नगर्नु होला। त्यस्तो कुरा यो भिडियो हेरेपछि तपाईँहरूले धेरै मात्रामा तपाईँहरूलाई यो कुराहरू चाहिँ थाहा हुन्छ, जानकारी हुन्छ, तपाईँहरूले सिक्नु सक्नुहुन्छ। अझै छ, तिमी मलाई सब्सक्राइब गर, म तिमीलाई सब्सक्राइब गर्छु, मलाई चाहिँ ब्याक दिनुहोस् भनेर हामीले दुनियाँ कुरा गरिरहेको हुन्छ नि, हो त्यस्तो सब्सक्राइबरलाई चाहिँ युट्युबले चाहिँ एलाउ गर्दैन। त्यस्ता सब्सक्राइबलाई युट्युबले मान्यता गर्दैन, त्यस्ता सब्सक्राइबलाई युट्युबले एलाउ गर्दैन। त्यस कारणले गर्दाखेरि मिठो कमेन्ट गर्नुहोस्, मिठो राम्रो भिडियोको थिममा बसेर कमेन्ट गर्नुहोस्। युट्युबको गाइडलाइन्सलाई तपाईँले हैन उल्लङ्घन गर्नु भएन, युट्युबको गाइडलाइन्सहरू फलो गर्नु पऱ्यो। त्यसरी तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ बल्ल तपाईँको सब्सक्राइब चाहिँ रहन्छ, तपाईँको सब्सक्राइब चाहिँ घट्दैन है त। हो त्यस्ता खालका सब्सक्राइब चाहिँ युट्युबको लागि चाहिँ त्यो चाहिँ फाइदाजनक हुँदैन, त्यस्ता खालका सब्सक्राइबर युट्युबलाई फाइदाजनक हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सब्सक्राइबहरू चाहिँ हटाइदिन्छ है त युट्युबले। युट्युबलाई चाहिँ जेन्युन खालको चाहिँ सब्सक्राइबरहरू चाहिन्छ, इङ्गेजमेन्टहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो नजर, त्यो नजरमा चाहिँ पर्दैन युट्युबको, त्यस्तो नजरमा नपर्ने भएको भएर चाहिँ युट्युबले त्यस्ता खालको सब्सक्राइबलाई चाहिँ आफै हटाइदिन्छ। अब लागौँ नम्बर 4 के छ। 4मा चाहिँ के छ भने जुन इनएक्टिभ भएको एकाउन्टहरू छ, जुन चाहिँ अब हामीले डिएक्टिभ भइसकेको एकाउन्टहरूलाई चाहिँ युट्युबले चाहिँ त्यस्ता एकाउन्ट भएको च्यानलहरूलाई चाहिँ आफै हटाइदिन्छ। त्यस्ता सब्सक्राइबर भएको च्यानलहरूलाई चाहिँ युट्युबले स्वतः आफै हटाइदिन्छ है त। नम्बर 4मा यसको अब बुँदागत रूपमा धेरै छ कुराहरू है त, सुन्नु है त। धेरै समयसम्म चाहिँ जुन एकाउन्टहरू चाहिँ हामीले लगइन गरिरहेको हुन्छ, जुन गुगल एकाउन्टहरू हामीले लगइन गरेको हुँदैन, त्यस्ता युट्युबमा जुन गुगल एकाउन्टहरू धेरै समयसम्म लगइन गरेको हुँदैन, त्यस्ता जिमेल एकाउन्टहरू, त्यस्ता युट्युबर, त्यस्ता सब्सक्राइबरहरूलाई चाहिँ युट्युबले चाहिँ आफै हटाइदिन्छ। त्यो भएको भएर त्यो हटाउन पनि राम्रो हो। तपाईँलाई पनि एउटा चाहिँ फ्रेस खालको एउटा फ्रेस सब्सक्राइबरहरू चाहिँ प्लस गर्ने मौका पनि हुन्छ। मेरो सब्सक्राइब घट्यो भनेपछि त्यो अनुसार तपाईँले काम पनि गर्न सक्नुहुन्छ। त्यो भएको भएर त्यस्ता सब्सक्राइबरहरू पनि युट्युबले आफै मजाले हटाइदिन्छ। त्यसमा हामीले चिन्ता गर्नुपर्ने केही पनि छैन, कारणहरू हाम्रै गल्तीका कारणले गर्दा पनि हुन्छ। त्यस कारणले गर्दा प्लिज राम्रोसँग तपाईँहरू बुझेर मात्रै युट्युबलाई चाहिँ अगाडि बढाउनु होला। कारण के भन्नुहुन्छ भने प्लेटफर्मलाई सफा राख्न र सर्भरलाई चाहिँ लोड घटाउनको निम्ति चाहिँ त्यस्ता सब्सक्राइबरहरू चाहिँ घटाइदिन्छ। किनभने युट्युबलाई पनि फ्रेस सब्सक्राइबर चाहिन्छ, एकदमै युट्युबलाई भिडियो हेर्ने खालको भिडियो मजाले हेर्दोस्, युट्युबलाई पनि त केही फाइदा हुनु पर्यो। त्यस्ता खालको सर्भरलाई पनि एउटा लोड कम हुने तरिकाले चाहिँ त्यस्ता सब्सक्राइबरहरूलाई चाहिँ घटाइदिएर चाहिँ एउटा फ्रेस खालको चाहिँ फ्रेस च्यानलको लागि फ्रेस सब्सक्राइबर चाहिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता च्यानलहरूलाई, त्यस्ता सब्सक्राइबरहरूलाई चाहिँ स्वतः आफै युट्युबले हटाइदिन्छ साथीहरू। त्यस्तो खालको सब्सक्राइबर हटाउनु पनि एउटा राम्रै कुरा हो, म चाहिँ राम्रै मान्छु। किनभने हामीलाई पनि फ्रेस खालको युजरहरू चाहिन्छ, भ्युवर्सहरू चाहिन्छ, फ्रेस एकदमै भिडियो हेरिदिने, भ्युज आउने खालको। त्यो भएको भएर जसले तपाईँको भिडियो राम्रोसँग हेर्दैन भने त्यस्तो युट्युबमा के छ भने एउटा कुरा अर्को के कुरा थप्न चाहन्छु भने जस्तै 30 सेकेन्ड मात्र तपाईँले 30 सेकेन्डभन्दा कम भिडियो हेर्नुभयो भने त्यो भ्युज आउँदैन, त्यसको भ्युजै हुँदैन, त्यसको भ्युज काउन्टै हुँदैन, त्यो भ्युजै आउँदैन। 30 सेकेन्डभन्दा माथि तपाईँले बल्ल भिडियो चलाउनु प्ले गर्नुभयो भने बल्ल एक भ्युज गनिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले कति सेकेन्ड भिडियो हेरेर च्यानललाई, त्यो साथीहरूको च्यानल सब्सक्राइब गर्नुहुन्छ हो। त्यो कारणले जुन च्यानलमा जुन साथीले, जुन युट्युब साथीहरूले तपाईँको च्यानललाई भिडियोमा चाहिँ भिडियो मजाले हेर्दैन भने त्यो पनि तपाईँको लागि फाइदा हुँदैन। त्यस्तो सब्सक्राइब तपाईँको च्यानलमा राख्दैन, त्यस्तो सब्सक्राइबर युट्युब आफूले स्वतः हटाइदिन्छ साथीहरू। त्यो बुझ्नु है त। फेरि तपाईँहरूले सेम आइडीबाट एउटै डिभाइसबाट धेरैवटा च्यानल खोल्नु भएको छ भने त्यस्तो सब्सक्राइबरहरू पनि घटाइदिन्छ युट्युबले, आफै स्वतः घटाइदिन्छ। किनभने सेम आइडीबाट सेम तपाईँको एउटै डिभाइसबाट धेरैवटा तपाईँहरूले च्यानलको खोल्नु भएको छ, त्यस्तो च्यानलबाट सब्सक्राइब गर्नुहुन्छ भने पनि युट्युबले चाहिँ त्यस्तो खालको सब्सक्राइबर पनि आफै घटाइदिन्छ। तपाईँहरूले यहाँ राम्रोसँग पढ्न पनि सक्नुहुन्छ है त साथीहरू। तपाईँहरूले एउटै डिभाइसबाट धेरैवटा च्यानलहरू, धेरै आइपी एड्रेसहरू चाहिँ एउटै भएको भयो भने पनि त्यस्ता च्यानलहरूले सब्सक्राइब गर्दाखेरि तपाईँको सब्सक्राइब स्वतः घट्छ। त्यसमा हामीले मन दुखाउनु पर्ने, यसरी घट्दो रहेछ भन्ने कुरा यो केही हदसम्म तपाईँहरूको सोलुसन चाहिँ यसले यो भिडियोले पुरा गरे जस्तो मलाई महसुस हुन्छ। तपाईँहरूलाई के लाग्छ? मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँहरूको केही जिज्ञासा भए कमेन्ट पनि गर्नु सक्नुहुन्छ प्लिज। अझै छ कुराहरू, अब लास्ट एउटा निष्कर्षमा कुराहरू छ, त्यही कारणले गर्दाखेरि प्लिज। अनि के हुन्छ नि, बारम्बार तपाईँहरूले एउटै भिडियोमा एउटै च्यानललाई तपाईँहरूले फेरि सब गर्ने, अनसब गर्ने, लाइक गर्ने, अनलाइक गर्ने हुन्छ नि, हो त्यस्तो खालको च्यानललाई पनि युट्युबले राम्रो मान्दैन।
मैले भन्ने गर्छु मेरो साथीहरूलाई, त्यस्तो खालको च्यानललाई पनि युट्युबले राम्रो गर्दैन, किनभने त्यस्तो खालको सब्सक्राइबर पनि तपाईँको लागि त्यो फाइदा नहुन सक्छ, फाइदाजनक छैन, त्यो च्यानलले तपाईँको भिडियो हेर्दैन। त्यस कारणले गर्दा पनि त्यस्ता खालको युजरलाई युट्युबले आफै हटाइदिन्छ तपाईँको च्यानलबाट हो। किनभने त्यसले फेरि सब्सक्राइब गर्ने, अनसब्सक्राइब गर्ने, सब्सक्राइब गर्ने, अनसब्सक्राइब गर्ने, लाइक गर्ने, अनलाइक गर्ने, यो गर्नुभयो भने त्यस्ता खालको च्यानललाई युट्युबले राम्रो सोच्दैन, राम्रो मान्दैन, त्यस्ता खालकोलाई पनि स्वत आफै युट्युबले हटाइदिन्छ। बुझ्नुभयो नि कुराहरू? मैले कति भन्छु, तपाईँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, फेरि सेयर गरेर त अनसेयर त हुँदैन नि, होइन? त्यो कारणले गर्दा लाइक गरिसकेपछि अनलाइक हुन्छ जस्तै। त्यो कारणले गर्दाखेरि प्लिज तपाईँहरूले त्यस्तो खालको पनि छ भने, त्यस्तो खालको तपाईँहरूले अहिलेसम्म त्यस्तो कामहरू गरिराख्नु भएको छ भने आजबाट यो भिडियो हेरिसकेपछि त्यो चाहिँ तपाईँहरूले पक्कै गर्नुहुन्न भन्ने मैले आशा गरेको छु, विश्वास गरेको छु साथीहरू है। छमा भनेको छ तपाईँहरूको भिडियोमा, तपाईँको कन्टेन्टमा पनि एउटा क्वालिटी हुनु पर्यो। कन्टेन्टमा पनि तपाईँहरूले क्वालिटी क्रिएट गरेर चाहिँ एउटा भिडियो बनाउन सक्नुभयो भने चाहिँ बल्ल त्यो कन्टेन्टले चाहिँ तपाईँहरूलाई सब्सक्राइब तान्ने र सब्सक्राइब ल्याउने र तपाईँको भिडियोमा भ्युज आउने र तपाईँको राम्रो इन्कम पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो कन्टेन्टमा पनि सुधार गर्नुभयो भने सब्सक्राइब चाहिँ घट्दैन, बढेर जान्छ। बुझ्नुभयो नि? यो कुराहरू तपाईँले आफैले सिक्नुपर्ने कुरा हो, आफैले बुझ्नुपर्ने कुरा हो। युट्युबलाई तपाईँहरूले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ, तपाईँहरूले कन्टेन्ट र कन्टेन्टमा पनि एउटा क्वालिटी, तपाईँको एउटा सन्देश दिने खालको एउटा तपाईँको चाहिँ सन्देशमूलक एउटा जानकारी हुनु पर्यो। त्यो भयो भने पनि तपाईँको भिडियोमा, तपाईँको च्यानलमा राम्रो भ्युज पनि आउँछ, राम्रो सब्सक्राइब पनि गेन गर्छ। तपाईँहरूले भन्ने गर्नुहुन्छ मेरो भ्युज घट्छ, मेरो भ्युजै घट्यो, यो घट्यो, त्यो घट्यो भन्नुहुन्छ नि। भ्युज घट्नुको कारण पनि त्यही हो। तपाईँले आफ्नो कन्टेन्टलाई सुधार गर्नुहोस्। तपाईँले त्यस्ता खालको भिडियो दिनु सकेन भने तपाईँले दर्शकलाई, तपाईँको युजरलाई, तपाईँको सब्सक्राइबरलाई राम्रो खालको कन्टेन्ट क्वालिटीवाला भिडियो दिनु सकेन भने चाहिँ त्यस्ता सब्सक्राइबरहरू चाहिँ सब्सक्राइब सधैँ तपाईँको भ्युज पनि घटेर जान्छ। त्यस कारणले गर्दाखेरि कन्टेन्टमा पनि एउटा फोकस गर्नु, राम्रो खालको कन्टेन्टमा एउटा भिडियो बनाउनुहोस्। त्यो बनाउनु भयो भने पनि बबालै राम्रो हुन्छ, राम्रो पनि गर्न सक्नुहुन्छ, राम्रो पनि हुन्छ। त्यो भएको भएर प्लिज तपाईँले यो भिडियो हेरेपछि केही सोलुसन जस्तो लाग्छ, तपाईँहरूको मनमा लागेको प्रश्नको केही हदसम्म मैले पुरा गरेँ जस्तो लाग्छ, तपाईँको त्यो कन्टेन्टमा पनि अलिकति गुणस्तर चाहिँ बढाएर जानुहोस्। त्यो भयो भने तपाईँको बल्ल भ्युजहरू आउन सक्छ, तपाईँको सब्सक्राइब बढ्न सक्छ। यी त थियो 5वटा 6वटा तपाईँहरूलाई मैले यो मेनुअली बताइसकेको छु। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ? सब्सक्राइब घट्दैमा तपाईँहरूले नकारात्मक सोच गर्नुपर्ने हुँदैन, नकारात्मक कुराहरू गर्नुपर्ने हुँदैन। सब्सक्राइब घट्नु त्यो एक त नराम्रो त लाग्छ, तर पनि तपाईँहरूले त्यसलाई मेरो सब्सक्राइबरलाई चाहिँ मैले कसरी ह्यान्डल गर्ने, कसरी चाहिँ तपाईँले राम्रो गर्ने, कसरी तपाईँले त्यो दर्शकको मन जित्ने, तपाईँको भ्युवर्सलाई कसरी चाहिँ मन जित्ने भन्ने कुराहरू पनि नभएको कारणले गर्दा पनि सब्सक्राइब गर्छ। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको मनमा लागेको जिज्ञासा केही भएदेखि प्लिज कमेन्ट बक्समा गर्नुहोला। भिडियो के कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने आरोप एमजे युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै खालको भिडियोहरू म धेरै ल्याउने कोसिस गरिरहेको हुन्छु। तपाईँहरूको मनमा र तपाईँहरूले सोधेकै कुराहरूको कारणले गर्दाखेरि धेरैको म युट्युब लाइभमा जाँदाखेरि चाहिँ यस्तै खालको प्रश्नहरू चाहिँ मेरो आज यतिवटा सब्सक्राइब घट्यो, इभन मेरै पनि घटिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज मैले भनेको तपाईँहरूलाई भन्नु न, भन्ने गर्ने गर्छु जहिले पनि। अलिकति भयो भने भिडियो हेरौँ है। तपाईँहरूले सब्सक्राइब गरिसकेर गइसकेपछि पनि प्लिज भिडियोहरूलाई चाहिँ हेर्नुहोस्, भिडियोहरू चलाउनुहोस् भन्नुको कारण चाहिँ के हो भने त्यो चाहिँ सब्सक्राइब नघट्नुको निम्ति, नघटाउनुको निम्ति तपाईँहरूको च्यानललाई पनि फाइदा हुन्छ, मलाई पनि च्यानललाई फाइदा हुन्छ। तपाईँले मलाई सब्सक्राइब गर्नुहुन्छ, मेरो भिडियो नै हेर्नुहुन्न भने मलाई त्यो सब्सक्राइबर चाहिन्छ त? मलाई त्यो सब्सक्राइबरको मलाई राम्रो हुन्छ त? त्यो सब्सक्राइबले मलाई राम्रो गर्छ त? मलाई फाइदा हुन्छ त? हुँदैन नि। हो, त्यस्तो सब्सक्राइबर चाहिँ वाइटी आफै, युट्युब आफैले चाहिँ हटाइदिनुको कारण चाहिँ यो हो। यो 5वटा 6वटा कुराहरू तपाईँहरूलाई मैले बताएको छु। प्लिज के लाग्छ, भिडियो मन पऱ्यो भने प्लिज लास्टमा तपाईँहरूलाई फेरि पनि भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी फेरि अर्को भिडियोमा एकदमै राम्रो कन्टेन्टमा राम्रो भिडियोको साथमा उपस्थित हुने बाचा गर्छु। अहिलेलाई पनि बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद सबैजनालाई thank you so much है त। ल।